हामी दसैँ, तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्म सापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ। यही जेनजी आन्दोलनमा बालेनले के गरे? सरकारी उसबाट पानी बाँडे, तर सिंहदरबार चलिरह्यो। सिंहदरबार भनेको एउटा सम्पदा हो, सर्वोच्च अदालत भनेको एउटा सम्पदा हो, संसद भवन भनेको चाइनाले बनाइदिएको एउटा सम्पदा हो। साँच्चै नेपाली हो भनेदेखि नि रुन्छ। भाट भोटेनी भनेको एउटा सम्पदा हो। मिनबहादुर गुरुङको र मेरो केही कुरामा डिबेट होला, तर त्यस्ता चिज होटल हिल्टन भनेको सम्पदा हो, तर त्यस्ता चिजमा आगो लाउनुहुन्छ? लाउनुहुन्छ आगो? यहाँभन्दा ठुलो अपराध साँच्चै नेपालीले लाउन सक्दैन आगो। सिंहदरबार अब बल्छ। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालनजीले स्ट्याटस लेखी मात्रै रहनुभयो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।